हेलो साथीहरू, welcome to my channel. अनुसन्धान सूचकलाई द्वितीय पत्रमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न, नेपालमा राष्ट्रिय सुरक्षा कायम गर्नका लागि भएका प्रमुख व्यवस्थाहरू के के हुन् चर्चा गर्नुहोस् भनेर मैले तपाईहरुलाई प्रश्न राखेको थिएँ। र साथीहरू, कुनै पनि कुराको व्यवस्था लेख्न भन्यो भने हामीहरूले त्यसलाई समग्र पक्षबाट कानुनी व्यवस्था, संस्थागत व्यवस्था, कार्यक्रमगत व्यवस्था, अन्य व्यवस्था भनेर यसरी लेख्ने प्रयास गर्नुपर्छ। र तपाईहरुलाई कहिलेकाहीँ चाहिँ सोझै कानुनी व्यवस्था मात्र लेख भनेर सोध्छ, त्यस्तो अवस्थामा संवैधानिक व्यवस्था र नीतिगत व्यवस्था लेख्नु पर्यो। र कहिलेकाहीँ चाहिँ सोझै संवैधानिक व्यवस्था मात्र लेख्न भन्छ, त्यस्तो बेलामा चाहिँ संविधानमा भएका कुराहरू व्यवस्थाहरू मात्र लेख्नु पर्यो। र मैले चाहिँ तपाईहरुलाई समग्र पक्ष समेटेर उत्तर होस् भनेर नेपालमा राष्ट्रिय सुरक्षा कायम गर्नका लागि भएका प्रमुख व्यवस्थाहरू के के हुन् चर्चा गर्नुहोस् भनेर प्रश्न राखेको थिएँ। र यसको उत्तर छ, थोरै परिभाषाबाट सुरु गर्नु पर्यो। राष्ट्रिय सुरक्षा भन्नाले कुनै राष्ट्रको सार्वभौम सत्ता, अखण्डता, राजनीतिक स्थिरता, आर्थिक समृद्धि र नागरिकहरूको सुरक्षालाई सुनिश्चित गर्ने व्यवस्था हो। यो सुरक्षा व्यवस्थाले देशको आन्तरिक र बाह्य खतराहरूबाट रक्षा गर्ने काम गर्छ। नेपालको सन्दर्भमा राष्ट्रिय सुरक्षाका प्रमुख व्यवस्थाहरू निम्न अनुसार छन् भनेर अब हामीहरूले सुरु गर्नु पर्यो। कमा कानुनी व्यवस्थाबाट। कानुनी व्यवस्थामा संवैधानिक व्यवस्था र नीतिगत व्यवस्था पर्छ। तपाईँहरूले यसरी लेख्न चाहिँ सक्नु पर्यो, यसरी लेख्नुपर्छ। अब संविधानको प्रस्तावनामा नै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गर्ने प्रतिबद्धता गरेको छ। तपाईँहरूले सुरुमै संविधानको प्रस्तावना हेर्न सक्नुहुन्छ, यसमा यो कुरा उल्लेख गरेको छ भने भाग 4 को धारा 51 को कमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ। हाम्रो देशले 13वटा नीति अङ्गीकार गर्छ र त्यसमध्ये भाग 4 को धारा 51 मा कमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ। भाग 3 धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था छ, यो तपाईहरुलाई थाहा नै छ। भाग 28 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको गठन सम्बन्धी व्यवस्था छ, यो कुरा पनि तपाईहरुलाई थाहा छ। धारा 267 मा नेपाली सेना सम्बन्धी व्यवस्था छ भने धारा 268 मा नेपाल प्रहरी, एपीएफ, एनआईडी सङ्गठन सम्बन्धी व्यवस्था छ। धारा 300 मा न्यायपालिका सम्बन्धी व्यवस्था छ भने धारा 273 मा सङ्कटकालीन व्यवस्था सम्बन्धी व्यवस्था छ। र यी थिए संवैधानिक व्यवस्था। अब नीतिगत व्यवस्थामा राष्ट्रिय सुरक्षा नीति 2073, राष्ट्रिय साइबर सुरक्षा नीति 2080, सङ्गठित अपराध निवारण ऐन 2070, स्थानीय प्रशासन ऐन 2028, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, भ्रष्टाचार निवारण ऐन 2059, सैनिक ऐन 2063 र प्रहरी ऐन 2012, नेपाल विशेष सेवा ऐन 2042, पारस्परिक सहायता ऐन 2070 र सुपदर्गी ऐन 2070 आदि छन्। भने अब संस्थागत व्यवस्थामा राष्ट्रपति र सङ्घीय व्यवस्थापिका छ। नेपाल सरकारका संवैधानिक निकायहरू छन्। रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायत अन्य मन्त्रालयहरू छन् भने नेपाल प्रहरी, एपीएफ, एनआईडी, नेपाली सेनाका सङ्घ, प्रदेश र जिल्ला स्थित कार्यालयहरू छन् आदि। अब गमा मैले राखेँ अन्य व्यवस्था, प्रदेश सुरक्षा समिति, जिल्ला सुरक्षा समिति, राष्ट्रसङ्घको बडापात्र, नेपाल इन्टरपोलको सक्रिय सदस्य, सयौं सदस्य राष्ट्रको रूपमा नेपाल इन्टरपोलको सदस्य छ। अन्तर्राष्ट्रिय मूल्य मान्यताले आत्मसात गरेको छ मानव अधिकारका सम्बन्धी कुराहरू। र निष्कर्षमा यी कानुनी प्रावधान र संस्थाहरूको प्रभावकारी समन्वय र सञ्चालनले मात्र राष्ट्रिय सुरक्षाको दृढता कायम गर्न सकिन्छ। नेपालको सुरक्षा संरचना बलियो बनाउनेतर्फ निरन्तर सुधार र सुदृढीकरण आवश्यक छ, जसले गर्दा राष्ट्रको स्थायित्व र समृद्धि सुनिश्चित गर्न सकियोस् भनेर मैले निष्कर्ष लेखेँ। यो निकै नै महत्त्वपूर्ण प्रश्न हो, तपाईहरूले यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। आउने दिनहरूमा मैले यस्तै महत्त्वपूर्ण प्रश्न लिएर आउनेछु। तबसम्मको लागि म बिदा हुन्छु। धन्यवाद।